नेपालमा ईटा भट्टामा काम गर्ने मजदुरहरूका सन्तानहरूको समस्या चाहिँ के हुने रहेछ भनेदेखि विशेष गरी चाहिँ दुर्गम ठाउँबाट ईटा भट्टाको सिजन चाहिँ जम्मा 6 महिना हुने, हिउँदियामा विशेष गरेर ईटा भट्टाको सिजनमा आफू बसाइसराई गर्ने र आफू बसाइसराई गर्दाखेरि चाहिँ बालबालिकाहरूको रेखदेख गर्ने अरू व्यक्तिहरू नभएको हुनाले चाहिँ उनीहरू सँगसँगै आउने रहेछन् र ईटा भट्टामै बाआमा काम गर्दाखेरि उनीहरूका सन्तानहरू चाहिँ जुन यो प्रारम्भिक कालको शिक्षा हुन्छ त्यहाँबाट चाहिँ विमुख भइरहेको अवस्थामा चाहिँ एउटा संस्था छ नेपालमा, कोपिला नेपा। यो संस्था लगभग 2012देखि सञ्चालन आइरहेको हो र यो संस्थाका संस्थापकै अथवा अहिले चाहिँ यो संस्थाका कार्यकारी सल्लाहकार हुनुहुन्छ विमल श्रेष्ठ।
12।
उहाँसँग हामी संवाद गर्न गएका छौँ। विमल सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते रमेशजी।
हजुर, यो संस्थाले ईटा भट्टामा काम गर्ने मजदुरका सन्तानहरूको शिक्षा दीक्षामा काम गर्नुपर्छ भन्ने खालको मनोभाव राखेर चाहिँ काम सुरु गर्नुको सुरुवाती समयको अवस्थाहरू कसरी सोचायो, कसरी यो समस्यासँग चाहिँ यहाँहरू साक्षात्कार हुनुभयो र काम कसरी अगाडि बढाउनु भयो?
यो धेरै लामो अनुभव। म शिक्षा क्षेत्रमै काम गर्थेँ र धेरै अगाडि गाउँघरतिर जाँदाखेरि त्यहाँको स्कुलहरूमा हेर्न गयो भने क्लासमा जाने कक्षाहरूमा आधी बच्चाहरू मात्रै हुन्थे। आधी बच्चा खोइ भन्यो भनेदेखि उनीहरू इँटा आमा बाबुसँग इँटा भट्टामा काम गर्न गयो भन्थे। अब यो बच्चाहरू कहाँ गयो? अनि म चाहिँ आफ्नो थाकथलो जुन छ, मेरो पाटनमा घर हो, त्यहाँबाट चाहिँ म बसाइसराई गरेँ यता इमाडोलतिर करिब चाहिँ 20 वर्ष 24 वर्ष अगाडि गर्दाखेरि म त्यस्तो ठाउँमा पुगेँ जहाँ कि चारैतिर चाहिँ इँटा भट्टा थिए त्यति बेला, र त्यहाँ इँटा भट्टाको बच्चाहरू चारैतिर त्यो खेलिरहन्थे बिहानदेखि बेलुकासम्म धुलो मुलोमा। अनि उनीहरू चाहिँ 6 महिना त्यहाँ बसेपछि जान्थे। अब मलाई चाहिँ चेत भयो कि त्यो स्कुलमा चाहिँ जुन नभएका बच्चाहरू जुन छ त्यो बच्चाहरू त यहाँ आइरहेको रहेछ, यिनीहरूले चाहिँ पढ्न पाएन। अब त्यहाँबाट चाहिँ यिनीहरूलाई केही यहीँ कक्षा सञ्चालन गरेर यिनीहरूलाई चाहिँ शिक्षा दिनु पर्यो। उनीहरूले जुन स्कुल छोडेर आउँछ त्यो चाहिँ शिक्षा चाहिँ यो ठाउँमा चाहिँ दिनु पर्यो भन्ने चाहिँ एउटा चेत आयो भनौँ न। अनि त्यसपछि चाहिँ आफ्नो साथीहरू, नेपाली साथीहरू, विदेशी साथीहरूसँग गुहार गरेर अनि यो कक्षा सञ्चालन गऱ्यौँ हामीले।
अहिलेसम्म कतिजना बालबालिका यस्ता क्षेत्रका परिवारका बालबालिकाहरूलाई यहाँले शिक्षा दीक्षा प्रदान गर्नुभयो?
अब यो त धेरै नै पुगेको छ। हामीले चाहिँ सुरुमा गर्दाखेरि सुरुकै कक्षामा चाहिँ 200-300 जना हुन्थ्यो र एउटै ठाउँमा चाहिँ 600 जना बच्चाहरूसम्म राखेर हामीले कक्षा सञ्चालन गऱ्यौँ। र इमाडोल टिकाथली साइडतिर चाहिँ एउटा हामीले ठुलो ठाउँ भेटाएको थियौँ, त्यहाँ चाहिँ 500-600 जना बच्चाहरूलाई चाहिँ हामीले 6 महिनासम्म शिक्षा दियौँ। त्यो हरेक वर्ष तपाईँको अहिलेसम्मको, अहिले 24 वर्ष भयो, अहिलेसम्मको हिसाब गऱ्यो भनेदेखि हरेक साल 400 जनाको हिसाब गऱ्यो भनेदेखि त्यति मल्टिप्लाई गऱ्यो भनेदेखि त्यतिजनालाई चाहिँ दियो भन्नु पर्यो।
अब निरन्तर काम गरेको 12 वर्षको अन्तरालमा लगभग 4800देखि 5000को हारा आसपास दिनुभयो।
अनि निरन्तर काम गरेर आएको हो। हजुर,
यी बालबालिकाहरूको अवस्था ईटा भट्टामा चाहिँ उनीहरूको बसाइँ, उनीहरू कसरी बस्छन्, के हुन्छ यिनीहरूको अवस्था त्यहाँ?
अब यसो छ, त्यो आफ्नो आमा बुवाहरूसँगै बस्ने हो र इँटा भट्टाको ठाउँमा जुन उनीहरूको चाहिँ सिस्टम छ त्यो आफ्नै किसिमको छ। त्यो जस्तो चाहिँ अब तिहारपछि जब चाहिँ यो धान काट्ने सिजन आउँछ, धान काटिन्छ र मैदान चाहिँ खाली हुन्छ त्यो खेतहरू, त्यसपछि चाहिँ इँटा भट्टाको काम सुरु गर्ने तयारी गर्छ। त्यति बेला चाहिँ मोस्टली धेरैजसो गरेर बुवा चाहिँ आउँछ गाउँबाट, आएर चाहिँ त्यो इँटा भट्टा बनाउने, इँटा बनाउने ठाउँमा चाहिँ आउँछ र उसलाई चाहिँ इँटाको चाहिँ साहुले भन्नु पर्यो, उसलाई चाहिँ एउटा प्लट दिन्छ। अनि त्यो प्लटमा चाहिँ एउटा सानो चाहिँ बास बस्ने किसिमको एउटा छाप्रो जस्तो बनाउँछ परालको। त्यति बेला पराल, अहिले चाहिँ इँटाकै बनाउँछ। अनि त्यो बनाइसकेपछि आफ्नो एरिया इँटा बनाउनलाई माटोको लागि त खेत चाहियो नि, त्यो जमिन चाहिँ उसलाई निर्धारण गर्छ। अनि त्यो बुवा चाहिँ फर्किन्छ, अनि फर्केर गएर आफ्नो परिवार ल्याउँछ। त्यो परिवारमा आफ्नो श्रीमती, अब ठुलो छ भने ठुलो पनि, अनि बच्चाहरू पनि ल्याउँछन् र त्यो सानो छाप्रो जुन बनाएको छ त्यो छाप्रोमा चाहिँ बस्ने हो उनीहरू। अब उनीहरू आउँदाखेरि म यति लाख इँटा बनाउँछु भन्ने चाहिँ एउटा प्रतिबद्धता गरेर आउँछ, कन्ट्र्याक्ट जस्तै, र म यति पैसा कमाएर जान्छु भन्ने हुन्छ। अनि बच्चाहरू चाहिँ अब त्यो आमा बाउसँगै पछि पछि लाग्छ। इँटा त्यति बेला त इँटामा पनि अलिअलि ओसार्ने पनि काम गर्थ्यो, त्यो चाहिँ अहिले हटेको छ बच्चाहरूलाई चाहिँ प्रयोग गर्ने। अनि तिनीहरू चाहिँ त्यहीँ वरपर खेलिरहन्छ र त्यसले गर्दाखेरि उनीहरूको दुई तिनवटा चिज, एउटा चाहिँ शिक्षाबाट चाहिँ वञ्चित भइहाले, अनि अर्को चाहिँ नि त्यो सुरक्षित भएन, त्यहाँ त्यो इँटा खस्न सक्छ, इँटाले चाहिँ लाएर उनीहरू घाइते हुन सक्छ। अनि यिनीहरूलाई चाहिँ नि त्यो इँटा बनाउनुको लागि सानो सानो पोखरी बनाउँछ हरेकले, त्यो पानीको लागि, पानी ल्याएर त्यो माटो मुछ्नलाई उनीहरूले चाहिँ एउटा सानो सानो पोखरी बनाउँछ। त्यो पोखरीमा चाहिँ बच्चाहरू खसेर अप्रिय घटनाहरू चाहिँ हुन्छन्। हरेक वर्ष चाहिँ जसो चाहिँ अप्रिय घटना हुन्छ, किनभने त्यो आमा बाउ त त्यो इँटा बनाउने सुरमा हुन्छ उनीहरू। जस्तै तपाईँले उपन्यास पढ्नुभयो भने जसरी ध्यान दिएर गर्नुहुन्छ, त्यस्तै त्यो इँटा फटाफट फटाफट बनाउनेमा ध्यान दिइरहेको हुन्छ, बच्चा कहाँ गएको थाहा हुँदैन र त्यसरी चाहिँ पोखरीमा खसेर अथवा इँटा खसेर दुर्घटनाहरू हुन्छ। अनि अर्को भनेको त्यस्तो साधारण साना साना बच्चाहरू त्यो धुवाँ भएको चाहिँ वातावरणमा बस्नुपर्छ। त्यसले गर्दाखेरि उनीहरूको आँखाको समस्या, छातीको समस्या, त्यस्तो स्वास्थ्यमा पनि धेरै समस्याहरू पर्छ। अझ अर्को चौथो कुरा भन्ने हो भनेदेखि खानपिन। अब त्यो इँटा भट्टामा काम गर्ने उहाँहरू त राति 2 बजेदेखि 3 बजेदेखि चाहिँ उनीहरू लाग्छन्। अनि उनीहरूको खाने भनेको त्यो हाम्रो जस्तो चाहिँ अब अफिस जाने भने 9 बजे खान्छ, बेलुका फेरि 8 बजे खान्छ, त्यस्तो रुटिन चाहिँ नि उनीहरूको रुटिन अर्कै किसिमको हुन्छ। अब उनीहरू बिहानदेखि काम गरिरहेको हुन्छ, 11-12 बजेतिर मात्रै चाहिँ उनीहरूको पकाएर खाने भन्ने हुन्छ होइन। त्यो खाने चाहिँ रुटिन चाहिँ त्यति त्यस्तो किसिमको हुन्छ जुन रुटिनमा त्यो बच्चाहरू पनि त्यो संलग्न हुन्छ। त्यसले गर्दाखेरि भोक भोकै हुने अथवा चाहिँ खाना चाहिँ राम्रो नहुने, त्यसले गर्दाखेरि पनि त्यो बच्चाहरूलाई धेरै ठुलो असर परिरहेको हुन्छ।
यो खालको बालबालिकाहरूलाई त यहाँले त सीमित मात्रामा नेपालभरि त यहाँ भर्खर हामीले कुराकानी गऱ्यौँ, काठमाडौँ उपत्यकाभित्रका त्यही पनि केही स्थानका लागि बालबालिकाहरूलाई मात्रै यहाँले शिक्षाको लागि केही पहल गर्नुभएको छ। यो त नेपालभरिकै समस्या पनि हुनसक्छ होइन? नेपालभरि यस्ता बालबालिकाहरूको तथ्याङ्क कति हुन्छ वार्षिक रूपमा भन्ने केही आकलन, केही अनुसन्धान भएको छन्?
अब गुगलमा हेर्नुभयो भने अथवा चाहिँ यो इँटा भट्टाहरूको चाहिँ सङ्ख्या गर्नुभयो भने पचासौँ हजार, अधिराज्यभरि लियो भने त अझ 80,000 जस्तो चाहिँ बच्चाहरू त्यसरी गाउँ थलो छोडेर चाहिँ आएका हुन्छन्। जस्तो अलि एउटा भट्टामा गएको थिएँ, त्यहाँ जम्मा दुईवटा भट्टा छ। त्यहाँ कति हो यहाँ काम गर्ने मजदुर कति छ भन्दाखेरि 800 जना छ भन्यो। अब हरेकको एकवटा मात्रै बच्चा भयो भने 800 जना बच्चा त एउटै भट्टामा भयो। अब भक्तपुरमा तपाईँले चाहिँ 30वटा भन्दा बढी भट्टाहरू छन्, त्यहाँ इँटा भट्टाहरू छन्। अब एउटामा 400 मात्रै गऱ्यो भने पनि कति बच्चाहरू होला होइन। त्यहाँ चाहिँ अब केही वर्ष अगाडिसम्म भ्यालीमा, यो काठमाडौँ भ्यालीमा मात्रै पचासौँ हजार भन्थे होइन। अहिले चाहिँ यो सहरीकरणले गर्दाखेरि यो इँटा भट्टाहरू बिस्तारै सर्दै गएछ। जस्तो ललितपुरमा थुप्रै थिए, तिनीहरू अब भक्तपुरतिर गयो। अहिले काठमाडौँ जिल्लामा पहिला धेरै थिए त्यहाँ पनि, तर अहिले 3टा मात्रै इँटा भट्टाहरू छन्। त्यसले गर्दा त्यो इँटा भट्टाहरू कहाँ गयो भन्दाखेरि काठमाडौँको छेउछाउमा गयो, अर्को चाहिँ काठमाडौँ छोडेर अब बाहिरतिर गयो, अनि तनहुँतिर, धादिङतिर गयो। त्यो बच्चाहरू पनि त्यहीँ जाने भए। त्यहाँ चाहिँ अब इँटाको चाहिँ आपूर्ति गर्ने इँटा भट्टाहरूको सङ्ख्या हेर्नु लाखौँको सङ्ख्यामा हुन्छ।
हजुर, यसरी हेर्दाखेरि अब यो फेरि मौसमी बसाइसराईको रूपमा मैले अघि एउटा शब्द पनि भनेको थिएँ होइन, वर्षको 6 महिना मात्रै बसाइसराई गर्ने र इँटाको बनाउने सिजन यो वर्षायाम सकिए पछाडि आफ्नो छातोलो फर्किने, यो गर्दाखेरि बच्चाहरूको चाहिँ 6 महिना विद्यालय जान पाउने, 6 महिना विद्यालय जान नपाउने आफ्नो स्थानमा होइन भएका ठाउँमा गर्दाखेरि उनीहरूको पढाइमा त राम्रै खालको उनीहरूले धेरै मिस गर्छन्, कति छुट्छन्।
हजुर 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 हो।
यो छुट्ने कुराहरूलाई मध्यनजर गर्दै यहाँले शिक्षामा पहल सुरु गर्नुभएको, तर यहाँको पहलले मात्रै देशभरिको समेट्न त सकिँदैन, यहाँले त बाटो देखाउनु भएको हो। यसमा अब अहिले नै कुरा गर्दाखेरि स्थानीय तह नै हो पनि भनिन्छ, हुनु पनि हो यो विद्यालय तहको, विशेष गरी बालबालिकाको शिक्षाको गर्ने उनीहरूले यो बारेमा के जानकार छन् सम्बन्धित स्थानीय तहहरू?
अब यसो छ, अब मेरो गुनासो भन्नुपर्दाखेरि अलिकति स्थानीय तहलाई पनि छ। जस्तो यहाँ यो मौसमी बच्चाहरू हो, यो ठाउँमा आउँदाखेरि यहाँको स्थानीय तहले त्यसलाई अँगाल्दैन, किनभने उनीहरू इँटाभट्टाको क्षेत्रहरूमा बस्छ। अब यो बच्चाहरू चाहिँ नि हाम्रो होइन भन्ने किसिमको गरेर तिनीहरूलाई कुनै कार्यक्रम चाहिँ नि देखिँदैन, होइन, यहाँको त्यो बच्चाहरू यहाँको होइन भन्ने हुन्छ। अनि जहाँबाट चाहिँ उनीहरू आएको छ त्यो ठाउँमा पनि त्यो बच्चाहरू कता गयो के गयो हराएको छ कि तिनीहरूको गाउँबाट चाहिँ हराएको छ।
त्यो लगत तथ्याङ्क सङ्कलन गर्ने नै कुनै पनि सिस्टम छैन।
छैन। अब जस्तो नेपाली यहाँबाट चाहिँ अमेरिका गएर बस्यो भनेदेखि हाम्रो नेपाल सरकारले कहाँ कहाँ गयो भनेर हिसाब किताब राखेको छ कि छैन? छ होला नि त। हाम्रो लेबररहरू होइन, वैदेशिक रोजगारमा जानेहरू लेबररहरू त्यहाँ विभागमा हुन्छ नि त।
त्यो त अध्यागमन विभागमै भएको डाटा नै हेर्न सकिन्छ। तर यो
तर यो बच्चाहरू चाहिँ त्यहाँबाट आएको अहिले हामीले केही ठाउँमा चाहिँ बुझ्दाखेरि उनीहरूलाई चाहिँ थाहा छैन, यिनीहरू चाहिँ जान्छ आउँछ। त्यस कारण चाहिँ यो यिनीहरूलाई शिक्षा दिने जिम्मेवारी छ नि, जिम्मेवारी चाहिँ लिनु पर्यो कि त्यो स्थानीय लिनु, उसको जनता हो नि त्यहाँको।
नेपालभरि सरकारको तथ्याङ्क अनुसार चाहिँ कति ठ्याक्कै डाटा राउन्ड फिगरमा मात्रै मसँग अहिले तथ्याङ्क छ, लगभग 5 लाख हाराहारी चाहिँ विद्यालय उमेर जाने समूहका तर विद्यालयभन्दा बाहिर रहेका बालबालिकाको सङ्ख्या छ।
हजुर पर जान्छ।
तीमध्ये यिनीहरू पनि पर्लान् होइन। यो तथ्याङ्क हेर्दाखेरि अब यिनीहरूको चाहिँ ठुलो चुनौती र यसबारे चाहिँ गम्भीर रूपमा राज्यले जुन यो अब अहिले यो शिक्षा ऐन बनाउनको लागि जुन यो शिक्षा आन्दोलनको दबाब पनि भइरहेछ होइन, यही विषयमा चाहिँ हामीले के कुरा चाहिँ विषय समेट्न चाहिँ यहाँले महत्त्वपूर्ण कुराहरू बुँदाहरू के हुनुपर्छ जस्तो देख्नुहुन्छ त?
हो। अब यो चाहिँ जनताको आवश्यकता त्यसको आधारित गरेर चाहिँ नीति बनाउनुपर्छ। जस्तो मैले आधारित गरेर भनेको त्यो मजदुरहरू जुन छ नि, उनीहरू यहाँ आउँदाखेरि एउटा नीति के हुन्छ, बच्चाहरू लान पाउँदैन, बच्चाहरू गाउँमै हुनुपर्छ, त्यस्तो पनि सुन्नमा आएको छ। कुनै कुनै ठाउँमा चाहिँ त्यो बच्चाहरू लान पाउँदैन, त्यहीँ गाउँमै राख्नुपर्छ भन्ने छ। त्यो त चाहिँ नि त्यो अभिभावकको चाहिँ नि इच्छा अनुसार त भएन नि, त्यहाँ गाउँमा चाहिँ नि उसको काकाहरू को को कोसँग बस्नुपर्छ। तर त्यो साना साना नानीहरूले अभिभावकको छोड्नु पर्नेको बिछोड जुन छ त्यो पीडा हुन्छ नि उनीहरूलाई। त्यस कारण चाहिँ नि जे प्रब्लम त्यहाँ समस्या छ त्यसलाई चाहिँ नि एड्रेस हुने किसिमको नीति नियम बनाउनुपर्छ भनेको मेरो अर्थ हो। जस्तो त्यहाँबाट आउँदाखेरि आमा बाबुले लान पाउने अनि जहाँ चाहिँ उनीहरू पुग्छ त्यो ठाउँमा शिक्षा दिने चाहिँ व्यवस्था चाहिँ हुनु पर्यो। अब एउटा चाहिँ अब यहाँ आएपछि नै अहिले के भएको छ भनेदेखि 3-4 क्लास पढ्ने 5 क्लास पढ्ने चाहिँ नजिकैको स्कुल त धेरै छ नि, स्कुलमा चाहिँ भर्ना गरिदिने के, नजिकै स्कुलमा भर्ना गरिदिने। तर त्यहाँ पनि समस्या छ, किनभने त्यो गाउँबाट आउने जुन छ यहाँको भाषा नै बुझ्दैन, भाषा बुझ्दैन, के पढाएको थाहा छैन, अनि खालि स्कुल एटेन्ड मात्रै गरेको हुन्छ कि, एटेन्ड मात्रै गरेको हुन्छ। अनि त्यसले गर्दाखेरि उनीहरू त खालि स्कुलमा भित्र पसेको मात्रै भयो उनीहरू। त्यस कारण चाहिँ क्वालिटी एजुकेसनको लागि यो यस्तो किसिमबाट यो माइग्रेन्ट चिल्ड्रेनहरू जुन छ यो मौसमी बच्चाहरूको लागि छुट्टै चाहिँ नि व्यवस्था गर्नुपर्छ, त्यस्तो नीति बनाएर गऱ्यो भने हुन्छ। अब यो अनुभव हामी चाहिँ यो कोपिला नेपालले जुन गरेको छ नि त्यो मोडल जुन छ त्यो मोडलै हुनुपर्छ भन्ने छैन, तर उनीहरूले चाहिँ सिक्ने वातावरण चाहिँ हुनु पर्यो। अब कोपिला नेपालको चाहिँ कार्यक्रम हेर्ने हो भनेदेखि हाम्रो जम्मा चाहिँ 6 महिना मात्रै यहाँ पढाइ हुन्छ। अब यो पानी पर्ने सुरु भयो भनेदेखि 5 महिना पनि हुन्छ। अब आजभोलि पानी पऱ्यो नि, उनीहरू फर्किने चाहिँ बेला भयो, नभए 1 महिना अर्को बस्नुपर्छ, 5 महिना हुन्छ। अब 5 महिनामा उनीहरूले कति पढ्छ त, कति दिन स्कुल जान्छ भन्दाखेरि झन्डै झन्डै तपाईँको 120 130 दिन चाहिँ नि कक्षाभित्र नै बस्छ उनीहरू। जब तपाईँको गाउँमा गयो भनेदेखि 200 चान्चुन जाने हुनुपर्छ कि। अब उनीहरू चाहिँ कक्षा सञ्चालन हुने कहीँ कहीँ त 100 दिन मात्रै हुन्छ, चाडपर्व हुन्छ, गुरुले बिदा लिएको हुन्छ होइन, पानी पर्यो यता उता गरेर गर्दाखेरि 120, 130, 140 करिकुलम चाहिँ हाम्रो 180 दिनको बनाएको हुन्छ। 80 दिन मिनिमम चाहिँ 80 दिन पढाउनै पर्छ कि। तर तपाईँको यो प्राइमेरी स्कुलहरूमा यिनीहरूमा हेर्नुभयो भनेदेखि धेरै कममा चाहिँ 180 चाहिँ पुगेको हुन्छ। अब मैले भन्नु खोजेको के भनेदेखि यहाँ बस्दाखेरि एउटा चाहिँ टाइम एन्ड टास्क भन्छ, त्यो बच्चाले चाहिँ प्र्याक्टिस गर्ने चाहिँ अवधि जुन छ नि यहाँ चाहिँ एक वर्ष पढाउने जत्तिकै जस्तो चाहिँ उनीहरूले पाउँछ। त्यही कारण के हुन्छ भनेदेखि अनि एकदम बच्चाहरूको चाहिँ नि सेन्टर्ड बच्चा केन्द्रित गरेर पढाइ हुन्छ। उनीहरू फर्केर जाँदाखेरि धेरै हामी के सुन्छौँ भने उनीहरू एकदमै राम्रो छ भन्ने सुन्छौँ।
हजुर हजुर। हामी यो विषयमा चाहिँ अर्को कुनै दिन फेरि अझ यहीमा थप कुराकानी गर्ने छौँ, किनभने आजको लागि निर्धारित समय पनि सकेको छ।
जरुर हजुर।
यहाँले स्टुडियोमा आएर समय समातिदिनु भयो र यो खालको जुन बालबालिकाको बारेमा जानकारी पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
रमेशजी, धेरै धेरै धन्यवाद तपाईँलाई पनि यो विषयमा बोल्न पाएँ मैले।
हजुर, हस्।
Thank you.
आजको लागि निर्धारित समय सकेको छ। उहाँ हुनुहुन्थ्यो विमल श्रेष्ठ। उहाँ नेपालमा कोपिला नेपाल भन्ने संस्था छ। यो संस्थाले इँटाभट्टामा काम गर्ने मजदुरका बालबालिकाहरूलाई जुन यो मौसमी बच्चा सरेका छन् उनीहरूको लागि चाहिँ 6 महिनासम्मको लागि चाहिँ शिक्षा दीक्षा प्रदान गर्दै आएको छ। र।